दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। अपार जनमत सहित गठन भएको बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएको 100 दिनभन्दा बढी भइसकेको छ। यसबीचमा सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले पत्रकार सम्मेलन गरेर सरकारको 100 बुँदे कार्ययोजनामा आफूहरूले 87% काम गरेको अथवा 87 अङ्क हासिल गरेको भनेर आफै बताए। यसबीचमा सुकुम्बासी प्रकरणमा पनि निकै ठूलो एउटा व्यवस्थापनको समस्या देखा परेको छ। लगायत यो विषयमा विरोध अथवा भनौँ यो विषयमा आवाज उठाउनेहरूलाई जुन हिसाबले गैर कानुनी रूपमा धरपकड गरिएको छ, यसले पनि पछिल्लो समय निकै चर्चा पाइरहेको छ। अर्कोतर्फ जनकपुरदेखि काठमाडौँसम्मको पदयात्रामा मिटर ब्याजी अथवा मिटर ब्याजका पीडितहरू रहेका छन्। विभिन्न पीडामा परेका अथवा सरकारले सम्बोधन गर्न नसकेका समस्याहरूका समस्या समाधानका लागि हुन नसकेका काम कारबाहीप्रति सरकारप्रति अहिले जनता निकै रुष्ट छन्। यद्यपि सरकारले आफूलाई 87 अङ्क दिएको छ। यो 87 अङ्क कति जायज छ, यो प्रश्न तेर्सिएको छ। र पछिल्लो समय सुकुम्बासीलाई होल्डिङ सेन्टरमा राख्दाखेरि त्यो होल्डिङ सेन्टरको अवस्था र त्यसबाट थप पीडामा बस्नु परेको सुकुम्बासीहरू र त्यसका लागि आवाज उठाउन गएका केही जेनजी अभियन्ताहरूलाई जुन हिसाबले धरपकड गरियो, यो पनि निकै चर्चामा आएको छ। यी लगायतको प्रश्नको आज हामी जवाब खोज्ने प्रयास गर्नेछौँ र जवाबको निम्ति मेरो पाहुना हुनुहुन्छ अधिवक्ता विकास गुप्ता। विकासजी, स्वागत छ।
धन्यवाद।
तपाईँ सिधै अहिले महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालबाट आइरहनु भएको छ, जहाँ जेनजी अभियन्ता र अधिवक्ता पनि माजिद अन्सारीलाई राखिएको छ। 2 दिन भयो होइन त्यहाँ राखेको। के छ अहिले उहाँको पछिल्लो अवस्था?
स्वास्थ्य अवस्थामा सुधार आइराखेको अवस्था हो। यद्यपि यहाँ आँखाको छेउमा पनि अलिकति भिजन ब्लर जस्तोको कुरा पनि छ र जुन बडीमा हुने पेनको छ नि, पेन चाहिँ पूर्ण रूपमा अहिले चाहिँ गइसकेको अवस्था छैन। सो डक्टरले भनेअनुसारको औषधि र डक्टरको निगरानीमा हुनुहुन्छ माजिद।
माजिद भन्नुको आँखामा अझै पनि केही समस्या देखिएको छ, दृष्टिमा केही ब्लर भनौँ।
स्वास्थ्य अवस्था चाहिँ छ। हामी सामान्य मान्छेले के पनि बुझौँ भन्दाखेरि कहिलेकाहीँ टाउकोमा लागेको चोट, अनुहारमा लागेको चोट, शरीरमै लागेको चोटको पीडाहरू अलि समय बित्दै जाँदा पनि देखा पर्ने रहेछ, महसुस हुने, अनुभूति हुने कुराहरू पनि रहेछ। किन जे जसरी चाहिँ उहाँले एक किसिमको टर्चर झेल्नुभयो, त्यस पश्चात चाहिँ निरन्तर उहाँलाई औषधि दिइएको छ। अहिले त कति दुखाइ त औषधिले गर्दा पनि निको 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 भए जस्तो अवस्था भए पनि ठोस रूपमा उहाँलाई कतिसम्मको चोट परेको छ भन्ने कुरा चाहिँ अझ यो 5 दिन 7 दिनको चाहिँ डक्टरले गर्नुपर्ने लिनुपर्ने रिपोर्टहरूको आधारमा पनि बाहिर देखिन्छ।
अब विकासजी, तपाईँ एउटा प्रखर वक्ता मात्र नभइकन तपाईँ अधिवक्ता पनि हो, कानुनको विद्यार्थी पनि हो, कानुनलाई अभ्यास गर्ने एकजना व्यक्ति पनि हो। यो सबै घटनाक्रममा प्रहरीले जुन हिसाबले माजिद अन्सारी लगायत केही जेनजी अभियन्ताहरूलाई धरपकड गर्यो, यसलाई के भन्ने? यो पक्राउ परेको हो कि यो अवस्थालाई साम्य पार्नको लागि के नियन्त्रणमा लिइएको हो कि के हो? यसलाई के भन्ने? सोधपुछको लागि लगिएको हो कि के हो यो? खास यसको अवस्था के हो, कानुनी अवस्था चाहिँ?
यो बडा रमाइलो छ। मेरो साथीले भन्नुहुन्छ प्रहरीले गर्नुपर्ने सामान्य सोधपुछ हो, प्रहरीले गर्यो सामान्य कुटपिट, जुन चाहिँ माजिदको लागि असामान्य भइदियो, जसले गर्दा माजिद आज टिचिङ हस्पिटलमा छ। यो लजास्पद कुरा हो। प्रहरीले जे जुन जसरी चाहिँ त्यो अवस्थालाई लिन सक्नु पर्थ्यो, लिनु पर्थ्यो। सोलिडारिटी विथ माजिद र माजिदको हेल्थको निम्ति कामना गर्ने कुरा त हो नै, तर बाहिर जे जति पनि फुटेजहरू आए ती कुराले यति देखाउँछ कि त्यति बेला त्यो घटनालाई प्रहरीले फरक तरिकाले लिन सक्थ्यो एउटा। अर्को कुरो, माजिदको लिगल स्ट्याटस के हो भन्ने कुरा नै स्पष्ट छैन। ऊ प्रहरीको निगरानीमा हो कि प्रहरीको नियन्त्रणमा हो भन्ने कुरा नै प्रष्ट छैन। सँगै पढेका दुईजना छुटेको अवस्था छ। ऊ चाहिँ प्रहरीले नियन्त्रणमा लिइसके पछाडि किर्तिपुर अस्पताल पुर्याइयो, त्यस पछाडि टिचिङ पुर्याइयो, त्यस पछाडि अझै अस्पतालमा प्रहरी त छ, तर प्रहरीले कुनै पत्र दिएको अवस्था छैन वा चाहिँ ऊ उसलाई प्रहरीकै नियन्त्रणमा छ है भन्ने ठोस आधार भन्ने अवस्था पनि छैन। त्योभन्दा चाहिँ फेरि प्रहरी त्यहाँ दुईजना प्रहरी ड्युटीमै छन्। सो एक दृष्टिले हेर्दा ऊ प्रहरीको निगरानीमा छ, कुनै कागज चाहिँ कानुनी कागज हातमा नहुँदै गर्दाखेरि नियन्त्रणमा छैन जस्तो पनि देखिन्छ। फेरि प्रहरीको उपस्थितिले नियन्त्रण पनि देखाउँछ। ऊ नियन्त्रणमा छ कि निगरानीमा छ प्रष्टै हुन सकेको छैन। उसलाई चाहिँ पक्राउ परिसके पछाडि छोडिएको जस्तो पनि हिजो अनुभूति हो। किन भन्दाखेरि टिचिङ अस्पतालमा आइसके पछाडि प्रहरीहरू हुनुहुन्थेन भने पछाडि त जुन जे अवस्था चाहिँ आजको दिनमा पक्राउ परेको अन्य दुईटाको हो, माजिद अन्सारीको पनि उही हो। यदि त्यो हो भने रातिदेखि फेरि प्रहरी छ। सो यो माजिद प्रहरी छ।
ए, आज रातदेखि फेरि प्रहरी छ।
सो माजिदको अवस्थामा स्पष्ट रूपमा अझै पनि सरकारको प्रहरीको ऊ नियन्त्रणमा छ कि निगरानीमा छ, ऊ एरेस्टमा छ छैन, कस्टडीमा छ छैन भन्ने कुरा नै प्रष्ट हुन सकेको छैन।
माजिदको स्वास्थ्य उपचारको खर्च चाहिँ कसले बेहोरिरहेको छ?
स्वास्थ्य उपचारको खर्च चाहिँ अहिले चाहिँ यसबारेमा मैले तपाईँलाई स्पष्ट उत्तर दिन सक्दिनँ।
माजिदको पक्षले के भनेको छ? सरकारको अथवा त्यहाँ बसेका प्रहरीहरूसँग तपाईँले सोधपुछ गर्नुभयो होला नि त त्यहाँ जाँदाखेरि?
यो खर्चको विषयमा मलाई ज्ञान भएन,
अस्पतालले पनि बताउँदैन? तपाईँले सोध्नु भएको छैन?
अनि त्यो मैले यो सोधेको छैन।
ए
हामी नियन्त्रण भएदेखि नै उसलाई त्यस्तो चोटपटक आएदेखि नै हामी संवादमै छौँ, त्यहीँ छौँ। तर यो खर्चको विषयमा चाहिँ सुरु तहमा एक दुईजना अभियन्ताले नै तिर्न पनि खोज्नु भएको थियो, होइन यो पछि यसको खर्च के हो कसो हो हेरौँला गरौँला बुझौँला, समन्वय गर्ने पाटोहरू छन्। तर स्पष्ट रूपमा अहिले चाहिँ फलानुले नै तिरिराखेको भन्ने अवस्था पनि होइन एक। र दोस्रो भनेको त टिचिङ अस्पताल हो, सरकारको अस्पताल हो, त्यो उसको उपचार खर्च तिर्ने अवस्था नै जटिल होला वा चाहिँ त्यस्तो केही पर्ला भन्ने जस्तो चाहिँ अहिले चाहिँ त्यो दिशामा हामीले सोचेको छैनौँ या मैले सोचेको छैन।
ल ठिक छ। तपाईँले माजिदलाई नियन्त्रण भनौँ, पक्राउ भनौँ, निगरानी भनौँ, जेसुकै भनौँ, जुन हिसाबले धरपकड गरियो, देख्दाखेरि त धरपकड देखिन्छ, जुन हिसाबले कुटपिट गरिएको छ, कपाल लुसिएको छ, टर्चर अझ होइन त्यो।
टर्चर देखिन्छ, टर्चर।
ल, जुन हिसाबले त्यहाँ उनलाई नियन्त्रणमा लिइयो, त्यो भिडियोमा तपाईँले हेर्नुभयो एकजना सही साहबले माजिदप्रति प्रयोग गरेका शब्दहरू त र ममा नै छ स्पष्ट रूपमा। नाम थाहा छ तपाईँलाई उहाँको?
प्रहरीको नाम थाहा छैन, तर
एलपी पौडेल कि समथिङ के लेखा जस्तो लाग्छ उहाँको त्यो नेम ट्यागमा। त्यो कस्तो खालको अवस्था हो? कानुनी रूपमा त्यसलाई कसरी लिन सकिन्छ? ती व्यक्तिमाथि के कारबाही हुनुपर्ने खालको अवस्था हो कि त्यो सामान्य एउटा पुलिसले गर्ने व्यवहार त्यही हो?
यो दुर्भाग्यपूर्ण विषय हो। राज्य र राज्यका संयन्त्रहरू, अझ हामीले प्रहरीसँग जोडेर प्रहरी मेरो साथी भन्छौँ, साथीको शब्द त्यो हुँदैन, साथीको व्यवहार पनि त्यो हुँदैन। यो अवस्थामा चाहिँ जे जसरी बोलियो त्यो भाषा पनि ठिक होइन, त्यो व्यवहार पनि ठिक होइन। प्रहरी साथी रहेन, साथी रहेन प्रहरी, विश्वास गर्न सकिन्न प्रहरीलाई।
त्यो भाषा चाहिँ,
भाषा दुर्भाग्यपूर्ण भाषा।
भाषाप्रति कानुनी उपचार केही हुन सक्छ कि के हो?
त्यसको निम्ति यदि गरिने विषय हो भने तत्कालै एउटा छानबिन समिति बनाइदिएर त्यहाँ घटनास्थलमा को को थिए र तपाईँले नाम तोकेकै व्यक्तिलाई तपाईँलाई त्यो डिपार्टमेन्टल एक्सन भन्छ नि, त्योसम्मको स्पेस चाहिँ छ, नभएको होइन। र त्यो कारवाही चाहिँ पीडित त्यो त्यसरी कारवाही भएमा चाहिँ साङ्केतिक रूपमा पनि अस्पतालमा बसेको पीडितलाई न्याय नै हुन्छ।
पीडित पक्ष विभागीय कारबाही भयो भने पनि, भएन भने पीडितले चाह्यो भने कानुनी उपचार खोज्नको लागि अदालत पनि जान सक्छ यो व्यवहारप्रति?
यो मैले भने नि अहिले लिगल स्ट्याटसकै कुरामा पनि पीडितको हाम्रो अहिलेको स्ट्याटस के त भन्ने कुरा प्रष्ट भइसकेको छैन।
नै, मैले जुन हिसाबले उनलाई धरपकड गरियो नि, त्यो माथि चाहिँ उसले कानुनी उपचार खोज्न सक्छ कि सक्दैन माजिद अन्सारीले?
त्यो माथि चाहिँ त्यो माथि चाहिँ अदालतमा भन्दा पनि तपाईँ हामी जस्तो भनौँ न एक किसिमले चाहिँ प्रेसर ग्रुपले एक किसिमको अवस्था सिर्जना भयो भने सो व्यक्तिलाई कारवाहीको निम्ति पहिलो गठन हुने भनेकै छानबिन समिति हो। यो सिधा सिधा चाहिँ त्यो प्रहरीलाई इङ्कित गरेर उजुरी दिएर सामान्य कानुन प्रक्रियामा प्रहरीलाई, प्रहरी जवानलाई त्यो जोडेर जाने अवस्था रहँदैन। सो पुनः त राज्यले पीडितलाई सही रूपमा न्याय महसुस गराउनु छ भने बाटो त्यही हो। डिपार्टमेन्टल एक्सन भयो भने पनि त्यसले साङ्केतिक रूपमा के दिन्छ भन्दाखेरि अब दिनहुँ केही न केही किसिमको हाम्रो विवाद छ नि त समाजमा, दिनहुँ तपाईँ हामीले पो आँखा चिम्लेको हो, तपाईँ हामीले पो ओठ चुप्ला ओठलाई आफ्नो चाहिँ नियन्त्रणमा राखेको छौँ, तर दुखीहरू त दिनहुँ त्यो माइती घरमा बस्छन्। एउटा होइन, दुई चारवटा ग्रुपले दुई चारवटा समस्या लिएर बसेको छ भने पछाडि त त्यहाँ त सधैँ सधैँ प्रहरी खटिराखेको छ नि। सो एउटा नयाँ सरकार आएको छ, नयाँ दिशामा बढेको छ, प्रहरीले पनि गल्ती गर्यो भने छोड्दैन है भन्ने सङ्केत पनि जान्छ। र मैले पीडितसँग सोध्दै गर्दाखेरि होइन सर, दाई, कारवाहीमा त जानै पर्छ, यो कारवाहीमा गयो भने केही दिनलाई पनि, 7 दिनलाई 10 दिनलाई पनि कुनै किसिमको पनि यो विभागीय कारवाही भयो भने मेरो लडाइँ माजिदले भनेको, माजिदको लडाइँ भनेको ऊ त कानुन बुझेको छ, तर ऊ जस्तै बोलिराखेका ऊ जस्तो अभियन्ताहरू जो कानुन बुझेका छैनन्, भोलिको दिनमा प्रहरीको त्यस्तो ज्यादती झेल्नु नपरोस्। साङ्केतिक रूपमा भएको कारवाहीले सबै प्रहरीलाई केही न केही हदसम्ममा चाहिँ त्यस्तो हुल दङ्गा वा त्यस्तो ठाउँमा प्रोटेस्ट गरिराखेका, आवाज उठाइराखेकाहरूलाई चाहिँ अलिक सही तरिकाले सेन्सिटिभ भएर, सिरियस भएर ह्यान्डल गर्नेतर्फ चाहिँ प्रेरित गर्छ। सो एक किसिमले यो माजिदको घटना नजिरको रूपमा लिन सक्छौँ दुईटा दृष्टिले। एउटा आशंका कता भन्दाखेरि माजिदलाई त्यसरी धरपकड गरेर, कुटपिट गरेर, टर्चर गरेर त्यस्ता त्यो युवा समाजमा त्यो उमेर ग्रुपमा जो जो बोलिरहेछन् तिनलाई दबाउन खोजिएको हो कि डराउन खोजिएको हो कि, किनभने ए बा त्योसम्मको कुटपिट भइसके पछाडि को बाउले को आमाले आफ्नो छोराछोरीलाई भोलि बाटोमा जान दिन्छ? सो एक किसिमले त्यो नजिर स्थापित गर्न खोजेको हो कि राज्यले, त्यो आशंका छ मलाई। अर्को किसिमको यही घटनालाई लिएर यदि प्रहरीलाई थोरै भए पनि कारवाही भएको बाटोमा गयो भने त होइन है, सरकारले त्यो आवाज दबाउन खोजेको होइन
आवाज दबाउन खोजेको होइन भन्ने सन्देश जान्छ।
सन्देश जान्छ। र अझ चाहिँ अरू जो जति पनि यो हामी आवाज उठाउँछौँ, जो नागरिक समाज छ, ती स्वतन्त्र रूपमा उठाउन सक्छन्, कोही डराउँदैन।
ल, अब हामी यो त सुकुम्बासीको समस्या समाधान गर्ने क्रममा माजिद अन्सारी लगायत जेनजी अभियन्ताहरूले आवाज उठाउँदाखेरि प्रहरी को तर्फबाट भएको दमन ज्यादतीको विषयमा कुराकानी गऱ्यौँ। अब गणेश नेपालीको प्रकरणमा हामी प्रवेश गरौँ। गणेश नेपालीको प्रकरणमा आत्मदाह भयो। आत्मदाह भइसकेपछि सरकारले उनको उपचारमा कुनै कसर छोडेन, भारत पनि लिएर जाने तयारी देखायो, यद्यपि त्यो सफल हुन सकेन। गणेश नेपालीले मृत्युवरण गर्नु पर्यो, त्यो दुखद घटना घट्यो। त्यसपछि सरकारले उनको परिवारसँग हिजो 9 बुँदे सहमति गरेको छ। यो 9 बुँदे सहमतिलाई कानुनी रूपमा कतिको बाध्यकारी सहमति हो भन्न सकिन्छ कि यो एउटा राजनीतिक सहमति हो कि कानुनी सहमतिकै रूपमा लिन सकिन्छ? भरे यो पुरा भएन भने गणेश नेपालीको परिवार अदालतसम्म पुग्न सक्ने र त्यसलाई कानुनी उपचार पाउने खालको सहमति हो कि राजनीतिक सहमति मात्रै हो यो?
यसलाई म यो सहमति कार्यान्वयन नहोला भन्ने कुराको आशंका ममा छैन। यो कार्यान्वयन हुन्छ, कार्यान्वयन गर्न सकिन्छ, गर्न सकिने कुराहरू हुन्। यसलाई त्यसरी चाहिँ नबुझौँ, किन सरकारले मेरो दृष्टिमा पनि जे राम्रो कुरा छ त्यसलाई नराम्रो भनिदिनु हुँदैन। जे जस्तो अवस्थामा चाहिँ प्रोएक्टिभ भएर गभर्मेन्ट लाग्यो, जे जसरी चाहिँ पीडितलाई पीडितको परिवारसँग सम्झौता गरेको छ, यो राम्रो पक्ष हो। यो राम्रो पक्ष हो र यो कार्यान्वयन गर्ने गरी नै बुदाहरू त्यहाँ राखेको छ। कुनै पनि बुदा कार्यान्वयनमा कानुनी जटिलता भन्ने छैन, एउटा कुरो। र दोस्रो कुरो यो घटनाले के पनि देखायो भन्दाखेरि गणेश नेपालीलाई शहीद भन्दै गर्दाखेरि शहीदको परिभाषा जुन हो,
शहीद बनाउनु पर्ने भन्ने परिवारको माग हो। यसमा अध्ययन गरेर के कस्तो हुनसक्छ त्यसपछि घोषणा गर्ने नगर्ने सरकारले कदम चाल्छ भनेको छ।
यसमा चाहिँ अब बृहत रूपमा राज्यभरि चाहिँ अलिकति बहस चल्नुपर्छ कि घटना त दिनहुँ कसै न कसैले प्राण त्यागिराखेको छ नि, प्राकृतिक रूपमा कुनै एक्सिडेन्टले किन केही घटना भइराखेको छ नि।
शहीद भनेर कसरी बुझ्ने, त्यो दायरा फराकिलो बनाउने कि सङ्कुचित राख्ने, कि राज्य सत्तामा भइराखेकोले है आफ्नो सत्ता टिकाउनको निम्ति आफ्नो विपरीत आवाजहरू नबढुन् भन्नको निम्ति चाहिँ शहीद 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 शब्दलाई हलुको पार्ने कि नपार्ने भन्ने बहस चाहिँ नेपाली समाजमा एकपटक चाहिँ जोरदार रूपले हुन जरुरी छ।
यो शहीद घोषणा गर्नुपर्ने खालको घटना हो कि होइन जुन परिवारले माग गरिरहेको छ, तपाईँले बुझ्दाखेरि गणेश नेपालीलाई शहीद घोषणा गरिनुपर्छ कि पर्दैन?
पर्छ कि पर्दैन भन्ने विषय एकातिर त्यो सरकारले तय गर्ला।
नै घटनाक्रमले
दोस्रो कुरो चाहिँ के हो भन्दाखेरि प्रथम दृष्टिमा यो घटना चाहिँ र यस्ता घटनाहरू पहिले चाहिँ शहीदको रूपमा चाहिँ घोषणा गरिएको छैन। पहिले पहिले यस्तो घटनालाई शहीद भनेर दर्जा दिइएको छैन। अब सरकारले दिन्छ भने त्यो फरक बाटो
सरकार अथवा भनौँ देशका लागि आफ्नो ज्यान बलिदान दिने अथवा आहुति दिने व्यक्ति शहीद हो,
हो,
हामीले त त्यसरी बुझेका छौँ, व्याख्या पनि त्यसरी नै हुनुपर्ने होला, त्यही नै होला। यो घटना प्रथम दृष्टिले चाहिँ शहीद घोषणा गर्नुपर्ने बाध्यकारी अवस्थामा सरकार रहँदैन,
रहँदैन।
यो कुरा पीडित पक्षले बुझ्नुपर्छ।
सबै नेपालीहरूले, आम नेपालीहरूले बुझ्नुपर्छ। हामी दुखित छौँ, सारा नेपाली त्यो घटनादेखि दुखित छ।
भरे
त्यो घटनाले साङ्केतिक रूपमा सरकारलाई ठुलो सन्देश दिएको छ, त्यहाँबाट सरकारले चाहिँ सिक्नु पनि पर्छ। तर दुर्भाग्य नेपालमा जुनै सत्ता आए पनि, जोही सरकारमा आए पनि सिक्ने टेन्डेन्सी चाहिँ देखिँदैन। यो पहिलो घटना होइन यस्तो, यहाँभन्दा पहिले पनि यस्तो घटना भएको थियो। लहरै अब गणेश नेपाली मात्रैको कुरा गर्नुहुन्छ तपाईँ, त्यसको भोलिपल्ट विवेक मण्डलले आत्मदाह गर्ने प्रयास गर्नुभयो। उहाँ अहिले कृतिपुर अस्पतालमा हुनुहुन्छ, उहाँको बर्न 85% छ। यो अति नै अति नै गम्भीर अवस्थामा हुनुहुन्छ उहाँ। भोलिको दिनमा उहाँले प्राण त्याग्नुभयो भने उहाँलाई पनि शहीद घोषणा गर्ने कि नगर्ने त्यो पनि प्रश्न जीवन्त रहन्छ। बुद्धनगरको एकजनाले त्यस्तै आत्मदाह गर्ने प्रयास गर्नुभयो, उहाँलाई घोषणा गर्ने कि नगर्ने।
45 वर्षीय व्यवसायी हुनुहुन्थ्यो के राउत।
यो कपी क्याट सिन्ड्रोम जस्तो हुने रहेछ। एउटा घटना आइसके पछाडि लहरै 2 4वटा 5वटा 7वटा 8वटा देखिने भन्ने अवस्था हुन्छ। यो केही वर्ष पहिले चाहिँ अर्को एउटा घटना थियो हाम्रो बानेश्वरमा, प्रेमाचार्यको।
प्रेमाचार्यको।
त्यो घटना लगतै चाहिँ 8 जनाले चाहिँ आत्मदाह गर्नुभएको थियो। अहिले हामी तेस्रो नम्बरमा चाहिँ छौँ, 3बाट 4 पनि नहोस् है, 4 पनि नहोस्। तर यो अवस्थामा चाहिँ यदि गणेश नेपालीलाई त्यसरी चाहिँ हामीले शहीद घोषणा गरेर सरकार अगाडि बढ्यो भने यसले चाहिँ विवेक मण्डललाई पनि घोषणा गर्ने अवस्था आइपुग्छ, अरू अरूलाई पनि घोषणा गर्ने अवस्था आइपुग्छ। त्यो अवस्था अलिकति जटिल हुन जान्छ र हामी संवेदनशील भएर हेर्नुपर्छ। कुनै गणेश नेपालीले हामी सबैको मनमा मै पर्नुभयो नि त दुःखको विषय, तर विवेक मण्डलको कथा पनि त बाहिर देखिएको छैन नि त। सो यस्तो घटनाहरू भोलिको दिनमा बाहिरियो भने शहीद घोषणा गर्ने प्याकेजले सरकारलाई एकछिनलाई प्रशंसाको प्याकेज त देला, तर त्यो कुराले चाहिँ अरू अन्य ड्यामेज कस्तो गर्देला भन्ने कुरातिर पनि हामी संवेदनशील हुनुपर्छ।
ल, अब यो गणेश नेपालीकै केसमा यो सरकारले स्थानीय सरकारलाई औँला देखाउँछ, महानगरले हामी बुझ्छौँ भन्छ। यो खास प्रथम दृष्टिमा को दोषी हो? गणेश नेपालीको घटनाक्रम, घटनास्थलमा जुन घटना भयो त्यसको मात्रै किन भयो, कसो भयो होइन, घटना जे भयो।
चोर चोर के भाइ भन्थे नि, एउटा सामान्य नागरिकको लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकार सरकार नै हो, गार्जियन नै हो। तिनटै सरकारले जिम्मेवारी लिनुपर्छ, राज्य सत्ताले लिनुपर्छ,
कुन पार्टीको छ स्थानीय सरकार भनेर गृहमन्त्री सुदन गुरुङले संसदमा बोल्नुभएको सुन्नुभयो?
त्यो हेर्नु हुँदैन। समय हो, समयले राजनीति सबलाई सिकाउँछ, त्यति हो।
सिक्या रहेछन् राजनीति तिनले, सुदन गुरुङले,
अरूभन्दा चाँडो सिकिरहेछन्
हो र? त्यति चतुर छन् तिनी।
गति। यसलाई चतुर भन्नुहुन्छ कि उहाँभित्रको जुन ललसा,
ए लालसा, अझ त्यो चतुर भन्दा यो त झन् भारी शब्द भयो लालसा त।
लालसा,
लोभले भरिएको छ तिनमा, लालसा भने त त्यही हो।
लोभ शब्द पनि प्रयोग नगरौँ, हुटहुटी भन्छन् नि, हुटहुटी।
ए हुटुटी, हुटुटी र फेरि लालसा त धेरै फरक भयो नि।
तर यस्तो हुन्छ नि, लालसामा लाभांश जोडिन्छ नि, लाभांश उनले नखोजेको हो। जहाँ जति पनि घटनाहरू छन् नि, उहाँ गृहमन्त्री भइसके पछाडि के कसरी पुग्दै हुनुहुन्छ है, के कसरी प्रचारबाजी हुँदैछ, अनि मात्रै काम गरिराख्ने हो भने हुटहुटी भनिन्थ्यो। काम गर्ने र सँगसँगै यो कामको प्रशंसा होस् भन्ने चाहना राख्नु भएर त मैले लालसा भनिदिएको हो नि।
ए
किन सुरु बेला गृहमन्त्री बन्नुभयो, आफैले अपडेट दिनुहुन्थ्यो फेसबुकमा, अब त्यो दिन बन्द छ। उहाँको निम्ति त्यो काम चाहिँ अन्य साथीहरूले, युट्युबरहरूले गरिदिएको छ, वा तपाईँ उहाँ त्यस्तो ठाउँमा गइदिनुहुन्छ जहाँ उहाँले लेख्ने अवस्था हुँदैन, पहिलादेखि नै क्यामेराहरू हुन्छ।
गृहमन्त्रीका आसेपासेहरूलाई जुन हिसाबले तिनले प्रयोग गरेर राज्यको संयन्त्र नै हेर्ने गरी जुन एक हिसाबले अप्रत्यक्ष रूपमा अराइरहेका छन्, खटाइरहेका छन्, त्यो कतिको कानुन सम्मत हो? जस्तो यो सुकुम्बासीको होल्डिङ सेन्टरमा एकजना के थापा, यजस्वी के हो नाम उनको, तिनलाई खटाइनु कतिको कानुनी रूपमा यो सही हो, ठिक हो, के भन्छ यसलाई?
सबै कुरालाई कानुनी रोहमा हेरिनु हुँदैन। यो कानुनी ठिक बेठिक आफ्नो ठाउँमा होला। पुरानोले जे गर्थे नयाँले पनि त्यही गरिराखेको छन्, अनुहार फेरिएको छ।
यो ठिक हो कि होइन?
बाबुराम भट्टराईले नयाँ शक्ति खोल्ने बेलामा मैले लेखेँ, यो पुरानो चामल हो, बोरा मात्रै नयाँ हो, ब्रान्ड मात्रै नयाँ हो। अहिले गृहमन्त्रीको कार्यशैली, सरकारको कार्यशैली, सरकारको निकटम पात्रहरूले गरिराखेको कुराहरूले चाहिँ हिजोकै जुन हाम्रो पोलिटिकल कल्चर थियो त्यसकै कन्टिन्युटी हो, नयाँ नौलो केही छैन। हिजो बिचौलियाहरू, आसेपासेहरू अलि बुढा हुन्थ्यो भने अहिलेका तनेरी छन्, त्यति हो।
गृहमन्त्रीले अहिलेको जेनजी अभियन्ताहरूलाई कस्तो दृष्टिले हेरिरहेका छन् जस्तो लाग्छ, जुन हिसाबले घटनाक्रमहरू अगाडि बढिरहेको छ? अन्तिम प्रश्न, छोटोमा उत्तर दिनुहोस्।
मजाक मजाक मजाक,
मजाक। यिनीहरूकै काँधमा चढेर गृहमन्त्री बने।
को कहाँ चढे फरक विषय होला। यिनको निम्ति देश मजाक, व्यवस्था मजाक, कार्यविधि मजाक, सिस्टम मजाक, अर्डरवाला शैलीले नायक मुभीको अनिल कपुर जस्तो डिङ ड्याङ डुङ डुङ त्यस्तो चल्दैन। देश भनेको नियम कानुन ऐनले चल्छ। एक्सन गर्न मिल्छ, तर एक्सनको प्रक्रिया हुन्छ, कार्यविधि हुन्छ, जुन चाहिँ कानुनले निर्धारण गरेको हुन्छ। निर्धारण गरेको कार्यविधिमा रहेर उग्र नभएर जनताको हितको निम्ति, सुशासनको निम्ति सरकारले, गृहमन्त्रीले सबै गर्नुहोस् न। हामी हृदय ठुलो पारेर सहयोग गर्नलाई चाहिँ आतुर छौँ, हामी सरकारसँगै छौँ, तर सरकारलाई प्रश्न गर्नलाई सधैँ नै सचेत छौँ, प्रश्न गरिरहन्छौँ। प्रश्न मरेको छैन, मर्न दिन्नौँ। माजिदलाई रोकेर प्रश्न रोकिँदैन। प्रश्न र प्रश्न गर्नेहरूको सङ्ख्या अब दिन दुईगुना र आउने दिनहरूमा यो ठुलो आकार देख्नुहुन्छ। असन्तुष्टिको पनि भण्डार ठुलो हुँदैछ, प्रश्नहरू पनि, प्रश्नको साइज पनि अलि ठुलो हुन्छ। मान्छे आँट गर्न थालेको छन्, मान्छेले आँट गर्न थालेको छन्। त्यो झापड माजिदको जुन गालामा थियो, त्यो नागरिकको गालामा भएको झापड हो। तिमीहरू चुप भयो बस्यौ है। सबै कुरामा चाहिँ शङ्काको सुविधा चाहिँ जनतालाई दिनु पर्थ्यो। पहिलो पटक हो सरकारलाई दिइयो, नियत ठिक छ भनेर, तर होइन है। अब त्यो माजिदको गालमा लागेको झापडले नागरिक समाज पनि बिउजेको छ, सबै बिउजेको छन्। अब आउने दिनहरूमा सरकारले गर्ने हरेक काम चाहिँ थप थप क्रिटिकल भएर हामी पनि हेर्छौँ, सामान्य नागरिक पनि हेर्छ। हामीले हाम्रो नागरिक कर्तव्य चाहिँ बिर्सिनु हुँदैन, प्रश्न गर्न छोड्नु हुँदैन।
हँसाइदिनु, आफ्नो विचार राख्नु, धेरै धन्यवाद।
खुसी लाग्यो।
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।